विशेष गरी अब सबैजनालाई जय गोर्खा। आज हामी गोर्खाल्याण्ड एक्टिभिस्ट समूहका नारी अभियन्ताहरूले यो एउटा कार्यक्रम यहाँनिर जुन चाहिँ एउटा गिताङ्गे डाँडामा एउटा कार्यक्रम आयोजना गर्यो। स्पेसली विशेष गरेर अब हामी चाहिँ एउटा पर्मानेन्ट सल्युसन चाहिँ गोर्खाल्याण्ड मात्रै हो भन्नु चाहिँ हामी चाहन्छौँ र सरकारको ध्यान आकर्षण गर्न चाहन्छौँ हामी विशेष गरेर, किनभने अब वर्षकालीन सत्र सुरु हुन लाग्यो होइन, र यस वर्षकालीन सत्रमा चाहिँ एउटा गोर्खाल्याण्डको बिल आउनु सकोस् सदनमा है। र योपालि चाहिँ अब बीजेपी सरकारले, किनभने बीजेपी सरकारले अहिलेसम्म हामीलाई जुन एउटा गोर्खाहरूको अब जुन एउटा न्यायको कुरा आइराखेको छ होइन, त्यसमा उहाँहरूले जुन अब हामीलाई एउटा जुन एउटा वचन दिनुभएको छ त्यसमा जति पनि गोर्खाल्याण्ड पक्षधारकाहरू, गोर्खाल्याण्ड चाहनेहरूले त गोर्खाल्याण्डै कोही दिनुहुन्छ, गोर्खाल्याण्डकै डिमान्डलाई नै हामीले एउटा प्रेसर गर्ने कामहरू गरिरहेका छौँ। त्यसले गर्दाखेरि चाहिँ यो वर्षकालीन सत्रमा चाहिँ संसदमा चाहिँ गोर्खाल्याण्डको बिल आउनुपर्छ भन्ने चाहिँ हाम्रो मुख्य उद्देश्य हो है। अब विशेष गरेर अब त्यो पोस्टरहरू त्यही नै हो हाम्रो। यो हामीले जुन एउटा यहाँको जुन एउटा हाम्रो जुन एउटा माग छ त्यो माग चाहिँ झट्टभन्दा झट्ट पुरा हुनुपर्छ है। अनि अर्को कुरो चाहिँ के हो भन्दाखेरि चाहिँ विशेष गरेर आजको यस एउटा यो हाम्रो कार्यक्रमको एउटा कारण चाहिँ यो पनि रहेको छ कि जस्तै जिटिए रद्द हुनुपर्छ भन्ने कुराहरू आइरहेको छ होइन। तर अब जिटिए यदि रद्द भइहाल्यो भने फेरि सरकारले त एउटा व्यवस्था त दिनु पर्यो, तर अब त्यो व्यवस्था चाहिँ के हो त होइन। त्यसले गर्दाखेरि चाहिँ बरु विलम्ब भयो भने पनि व्यवस्था चाहिँ गोर्खाल्याण्डै हुनुपर्छ। अब विलम्ब हुँदा के हुन्छ त भन्दाखेरि हाम्रो चाहिँ एउटा भनाइ स्पष्ट छ, यदि यो जिटिएलाई चाहिँ सरकारकै थ्रुबाट होइन, उनीहरूले नै एउटा प्रशासकहरू राखेर यो चलाउनुहुन्छ भने पनि ठिक छ, तर त्यसलाई चाहिँ एउटा एकतर्फी एउटा पार्टीगत हिसाबले पार्टीले चलाएको जस्तो नगरेर होइन, एउटा सरकारले नै यस जिटिएलाई चाहिँ चलाएर त्यसको मियादसम्म है एउटा निष्पक्ष र निस्वार्थ भएर चलाएर एउटा पर्मानेन्ट सल्युसनै गोर्खाल्याण्डको निम्ति चाहिँ काम गरोस् भन्ने चाहिँ हाम्रो उद्देश्य। यो अहिले मैले भन्न चाहेको कुरा त टेक्निकल कुराको कुरा हो, टेक्निकल वेको कुरा हो, किनभने जो मियाद छ नि त, जिटिएको त एउटा मियाद छ। हामीले भन्न चाहेको कुरा चाहिँ के हो भन्दा चाहिँ जिटिए चाहिँ अहिले नै त जिटिए रद्द गर्नु सकिँदैन। जिटिए अहिलेको अहिले नै आजको भोलि जिटिए रद्द गर्नुलाई हो भने त त्यसो भए त यहाँ त कुनै एउटा व्यवस्था हुनु पर्यो नि त। र हामी चाहन्छौँ नि आजको भोलि व्यवस्था चाहिँ के त गोर्खाल्याण्ड सरकार त आजको भोलिको व्यवस्था गोर्खाल्याण्ड त दिने त्यसको पनि एउटा नियम हुन्छ, त्यसको पनि एउटा वे छ। त्यसले गर्दा आजको भोलि रद्द हुने बित्तिकै गोर्खाल्याण्ड भन्ने कुरा त आउँदैन। त्यसले गर्दा जुन मियाद छ त्यति मियादभरिको मात्रै हामीले यहाँनिर कुरा गरिरहेका छौँ है। त्यति मियादभरि चाहिँ सरकारले नै निस्वार्थ र निष्पक्ष भएर चाहिँ एउटा प्रशासकले चलाएको जस्तो प्रकारले उनीहरूले गर्नु पर्यो, तर टोटली यसलाई चाहिँ एउटा भाजपा सरकारले चलाएको जस्तो चाहिँ हामी त्यो चाहिँ चाहँदैनौँ। अहिले त्यो मेमोरेन्डम चढाएको छैन, तर हाम्रो आज यस गिताङ्गे डाँडाबाट हाम्रो स्पष्ट अडान हामी बुझाउन चाहेको हो सरकारलाई है। अब आफ्नो आफ्नो पार्टीगत हिसाबले आफ्नो आफ्नो उनीहरूको स्पष्ट अडानहरू त छ, तर आज यहाँ मिडिया मार्फतै म गोर्खाल्याण्डको एक्टिभिस्टको चाहिँ स्पष्ट अडान चाहिँ हामी त्यही नै भन्न चाहन्छौँ। हामी जिटिएको पक्षधर भन्ने कुरो होइन, भोलि गएर जिटिआरको पनि पक्षधर भन्ने कुरो होइन, हामीलाई एउटा पर्मानेन्ट सल्युसन चाहिएको त्यो चाहिँ हो गोर्खाल्याण्ड है। तर गोर्खाल्याण्ड आजको भोलि यति चाँडै भन्ने होइन, त्यसको पनि एउटा प्रोसेस छ। भन्नुको अर्थ के हो, यसपालिको वर्षकालीन सत्रमा त संसदमा त आउनु पर्यो नि, गोर्खाल्याण्डको बिल आउनु पर्यो। अनि हामी चाहन्छौँ यसपालिको वर्षकालीन सत्रमा चाहिँ गोर्खाल्याण्डको बिल चाहिँ आएको हुनुपर्छ सरकारकै पक्षबाट। गोर्खाल्याण्ड एक्टिभिस्ट समूहको म नारी अभियन्ताको म एउटा पदभार लिएर काम गरिरहेको छु।
Hello, my name is Isha Kumari Ram and I am from West Bengal, currently pursuing BSc Nursing at Athena Group of Institution, Bangalore. I came to know about this institution through online research and recommendation, and after knowing about its academic reputation and facilities, my parents felt that it was the right choice to choose Athena Group of Institution. The campus is well maintained, safe and provide a positive learning environment that helps a student in their academic focus and personal growth. The faculty members are highly experienced and supports the students in every aspect of their studies. Their constant encouragement and their clear way of teaching makes the learning process more effective. The hostel environment is safe and comfortable, which provides a homely and disciplined environment that supports a student in their daily routine and in their studies. Overall, I am proud to be a part of this institution and grateful for the opportunities it gave for my academic and personal growth. And I truly believe that whoever wants to go for medical courses can join this institution.
It will be a right and valuable choice for their future. Thank you.